डोजर आयो।
त्यो चाहिँ एकदम आश गर्छु है, फेरि एकदम आशा र भरोसा।
हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ। तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल, खाने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन। खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
म नम्बर डायल गरिदिन्छु।
अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, भन्नुभयो नि।
ए हुन्छ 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 सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई।
पऱ्यो।
हो, त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है। तपाईँलाई म घरमै भए जस्तो महसुस गराउँछु है। आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ। अब त कामको युग हो नि त, हामी काम गर्ने हो। नमस्ते नमस्ते, सुरु भयो नि,
सुरु भयो काम।
परिवर्तनको सङ्केत देखियो नि त यहाँ त।
देखिहाल्छ नि, गरेपछि नहुने कुरै छैन।
ओहो, रवि दाई भएपछि र युवाहरू भएपछि होइन त।
हुन्छ, त्यहाँबाट यहाँसम्म हुन्छ। अब प्राविधिकहरूले जाँच्नुहुन्छ नि त, पहिला निकाल्न थालेँ।
हामीले भन्नु खोजेको चाहिँ अब यो योजना पहिलाकै भए तापनि अहिले पनि त यसो गाउँघरको बासिन्दासँग यसो सरसल्लाह सल्लाह सुझाव लिएर मात्र काम सुरु गर्नुपर्ने थियो भनेर चाहिँ हामीले भनेको है। फेरि त्यो पनि किन भन्नु न, तपाईँहरूसँग सल्लाह लिइसकेपछि हाम्रो पनि यहाँ समस्या होला होइन, त्यो समस्याहरूको पनि समाधान त हजुरहरूले गरिदिनै पऱ्यो क्यारे, होइन र?
परिहाल्छ नि त्यो समस्या समाधान। यो गरे पनि नगरे पनि गर्नुपर्छ।
पर्छ।
यो हुनु नहुनुसँग तपाईँको समस्याको नाप
तर हामीलाई त जानकारी त भएन नि त सर।
हामीलाई थाहै छैन।
हामीलाई पनि थाहा थिएन नि, बल्ल हेर्न आउँदैछौँ। अब एस्टिमेट गराउनु छ,
तपाईँहरू होइन, तपाईँ यहाँ आउनु भएको छ भन्ने कुरा त हामीलाई जानकारी नै भएन।
मलाई नै थिएन नि, कहाँ जानकारी गराउँदै हेरेर आएपछि देखेपछि के रहेछ भनेर खोज्दै जाँदा आइपुग्यो म पनि। त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन। यो काम भए पनि नभए पनि तपाईँहरूको हरेक समस्या, तपाईँहरूको लागि काम गर्ने जिम्मेवारी त हाम्रो हो नि त, होइन? त्यसमा यसको नाता छैन, यसको कुनै सम्बन्ध छैन।
हो,
यसले बरु राम्रै हुन्छ। त्यसबाहेक पनि तपाईँलाई जे जस्तो परे तापनि तपाईँको समस्या यसै नै सुन्नुपर्छ नि, पर्दैन र?
पर्छ पर्छ, तर भनौँ न यहाँको बासिन्दालाई नि अलिकति कर्गम कर्गम नपर्ने तरिकाले त गर्नु पऱ्यो क्यारे।
होइन? चिन्ता त्यो पिर कसैलाई पिर कसैलाई दुःख दिएर काम हुँदैन मेरो, चिन्ता नगर्नु होला।
अनि फेरि हाम्रो पनि पाखा पानी खानुपर्छ,
ए कहाँ तपाईँलाई छोड्छौँ र?
त्यो हाम्रो नि अलिकति ट्याङ्की यो आएको बेला यसो बनाइदिनु पर्यो भनेर
अनि ट्याङ्की यसो
हुन्छ
कि।
बनाइदिनु पर्यो। अनि त्यो चाहिँ एकदम आश गर्छु है, फेरि एकदम आशा र भरोसा है हजुरको।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ। एउटा कुरा सुन्नुहोस् है, यो यहाँ भइसक्यो, यहाँ तपाईँहरूलाई बत्ती मुनि अँध्यारो पारेर कसैले काम गर्छ र?
त्यो त गर्नु नि भएन।
अनि कहाँ गर्छ र? त्यहाँ पनि हेर्ने एउटा संयुक्त एउटै अहिले अध्ययन सुरु भयो, थाहा भयो, काम गर्न सुरु गर्यो। कस्तो हुन्छ नि, हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ।
हजुर हजुर हजुर,
तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है। चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल, तपाईँहरूलाई खुसी बनाएर दिनु काम गर्ने बुवा। ल बस्नु जानुहोस्।
बस्नु बुवा,
फेरि हजुरको खुसी चाहिँ सधैँ सधैँ भएर
गर्नु पर्दैन एउटा कुरा सर,
हस्,
बस्नु बुवा,
एकैछिन मात्रै हो,
5 वर्षपछि पनि नटुटोस् कि।
यहाँ बस्नु।
किन टुट्छ र? टुट्दैन।
धेरै कुरा गर्नु पर्दैन।
सबै खुसी बनाउने भनेर पो हामीलाई त्यसो
तपाईँहरू
यहाँ
गरे हो त, हामीलाई त सोच थिएन।
सबलाई, तपाईँहरू सबैको समस्या समाधान गरिवरी।
भयो भयो, अरू कुरा नगरौँ कि। यहाँ खानेपानी रोकेर भयो, यहाँ सरले भेट्न आएको मलाई लट्ठी टेकेदेखि त्यहाँ 60 सालमा बगाउ यो ट्याङ्की र हाम्रो ट्याङ्की सँगसँगै फुलेको सर, त्यो तलको
माथिको होइन त त्यो पनि गर्ने, सँगै गर्ने।
त्यो यो
होइन क्या, धेरै बेर लाग्दैन कि, अलि बेलुका फर्किँदाखेरि आधी घन्टा जति भयो हाम्रो त हुन्छ कि।
जिसिबी तल र तल जाने र माथि आउँदाखेरि हे
म गराउँछु, चिन्ता नगर्नु, भइसक्यो। जसरी नै गराउने हो।
यो
तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ। तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न,
हो, सबैको हो,
यसो हो सर,
भइहाल्छ नि, होइन?
नेपालभरिकै भन्नु परेन अब।
सबैको।
नबोल्नु के अर्को कुरा यहाँ छोटकरीमा कुरा टुङ्ग्याउने भन्ने त उनीहरूले बिचमा कुरा काटिदिन्छ।
ल बाले के भन्नु लाग्नु ल बा भनिहाल्नुहोस्, म यहाँ छु, ल भन्नु। ल तपाईँहरू नबोल्नुहोस् एकछिन, बालाई बोल्न दिनुहोस्।
यहाँ जिसिबी तल र माथि हिँड्ने बेलामा अहिले बेलुका हुन्छ कि अथवा भोलि बिहान आउँदाखेरि एकैछिन लाग्छ सर।
आजै गराइदिन्छु है, आजै गराइदिन्छु है।
त्यति भन्न आएको मलाई लट्ठी टेकेर खानेपानी यो धेरै पनि छैन, यो अहिले खनेको जति पनि छैन, एकैछिन लाग्छ।
प्रकाशकै यहाँ यो जेसिबीलाई फर्किनुभन्दा अगाडि आधी घन्टा लगाएर त्यहाँ केही त्यहाँको अर्को मुहान के छ उहाँहरूको, त्यसलाई
त्यो जिसिबीले फालिदिएपछि त्यो पुगेछ।
कहाँनिर हो हजुरको मुहान भन्नु त?
आजै गराइदिनु,
त्यो यो
उता हो, देखाइहाल्छ।
ल अहिले गर्ने, ल अहिले गर्ने,
आजै हुन्छ है,
यहाँदेखि जाने उसमा उता निस्किने त्यो होलको सिधै हो।
केही चिन्ता गर्नु पर्दैन है।
हस् हस्,
देखाइदिने मान्छे चाहियो।
देखाउने मान्छे त
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
बरु हजुरको नि फोन नम्बर पायो भने।
प्रकाश मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशजी नम्बर दिन्छन्, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
म नम्बर डायल गरिदिन्छु।
सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउने खोजिरहेको छु क्या म, भन्नुभयो नि।
ए हुन्छ
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई।
पऱ्यो।
हो, त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है। तपाईँलाई म घरमै भयो जस्तो महसुस गराउँछु है।
हस् सर, हस्।
अब यहाँ पाइपहरू यहाँ होइन नि, तलको पानी उताको पानी रसाएको के भित्रबाट अलिअलि आयो नि।
ए यहाँको
उता हाम्रो उताबाट छिर्यो नि अलिअलि, त्यो पानी रसाएको हो। अनि अब यहाँ पाइप तल छ नि त,
ए मेन सप्लाई लाइन त तल छ, यो बढी भएको पानी जाने।
सप्लाई पाइप तल हुन्छ नि।
हाम्रो विद्युत
ए ल विद्युत गाडी पनि आइहाल्यो नि।
काम हो क्या यो भनेको। ल
गाडी
गाडी आइहाल्छ।
अहिले
अहिले नि तत्काल राइट now
ल
गरेर बोलायो भने त सबै आउँदो रहेछ नि ट्याक ट्याक।
ए चाह्यो भने
नगर्दै रहेछ नि त।
घटेर
झ्याप झ्याप बोलाउने बित्तिकै सबै आएको छ नि त, पानीको आएको छ, विद्युतको आएको छ भने झ्याप झ्याप आउँदो रहेछ नि त।
मान्छे जुटिरहेछ, जनता आफै उठिरहेछ काम गर्न।
सबै मान्छे काम गर्न आतुर छ क्या। बधाई छ तपाईँलाई। अब यो मेसिनले यहाँ खोदालिसकेपछि त्यो पाइपबाट खोदल्दै जाने, त्यो पाइपबाट खोदल्दै जाने।
त्यहाँ पनि खोदाल्दै जाने, त्यहाँबाट पाइप खोदाल्दै जानुपर्छ। पाइप एउटै हाल्ने, आठ हाल्ने,
एउटा यही पाइपमा, यो पाइपको संरचना हेरौँ न, यो कस्तो छ।
म अघि पाइपमा वाला पनि गइसकेँ, पोस्टिङ पनि निकालिसकेँ,
हामी
हुन्छ। त्यसो
त्यो पनि गरेर आइसक्यो, सबै हेरेर आइसक्यो हामीले।
सब गरिसकेँ, हामीले गरेर आइसक्यौँ।
यो पोल हटाउनु पऱ्यो हामीले।
पोल हट्छ
यो यहाँ पाइप निकालेपछि हामी उता पाइप खोज्न जाने,
ल।
माथि खोलाउँ कि यो निकालौँ अनि
यो निकालेपछि उता जाने हामी।
कहिलेसम्म जाला दाइ यो पानी?
यो अब पकाउनुहोस् न, एस्टिमेट नआइकन भन्नु भएन, धेरै लाग्दैन, चाँडै आउँछ।
सामान आज आउँदैन, हामीले ल्याएनौँ, यहाँ सफा गर्दैछौँ, अब भोलिपल्ट
अब भेटिसक्यो, काम सुरु भइसक्यो, हाम्रो पनि डोजर आयो, डोजर त होइन एक्सकेभेटर हो होइन त होइन। अब बोलीचालीमा डोजर, हाम्रो पनि डोजर आयो नि त होइन, डोजर आएपछि सकिहाल्यो नि।
बालेनले चितवनमा पनि डोजर पठाउनु भयो।
सबैतिर सबतिर राम्रो कामको लागि सबैतिर सुरु भयो, सुरु गरेपछि भइहाल्छ नि।
त्यहाँ दुईवटा पाल यताको जस्तो दुईवटा पाल।
अन्य पानी भने त दाइ
होइन असम्भव त के छ र यसमा, सम्भव छ,
तर हजुरहरूले गर्दा सम्भव हुँदैछ भन्ने कुरा।
सम्भव भइहाल्छ नि। पानी कुनै ठुलो कहाँ यहाँबाट चन्द्रमा लान्ला होइन नि त, यहीँ तल 7 किलोमिटर तल लान लाग्यो, असम्भव हुँदैन।
अनि यति चाको कुरालाई किन असम्भव भन्दै होला तिनीहरूले?
इच्छा शक्ति होला, अब होला केही कारणहरू होला। अब हामी त्यतातिर नजाउँ, हामी अब अगाडि के भयो त्यसमा जानुहुन्न, हामीले के गर्यो त्यसमा जानुपर्छ, किनभने त्यो आलोचना गर्नुपर्ने हुन्छ।
हजुर,
आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ, अब त कामको युग हो नि त,
वा
अनि बजेटहरू चाहिँ के छ यो व्यवस्थापन?
हामी काम गर्ने हो।
कसरी म्यानेज गर्नुभएको छ त्यो पनि हो दाइ।
आजसम्म जुङ्गा लामो भएर कसैले खान नपाएको सुन्नु भएको छ?
छैन
सुन्नु भएको छ?
होइन, यो सबैको चासोको
आजसम्म जुङ्गा लामो भयो, यो लामो जुङ्गाले गर्दा खानै पाइएन भनेर भोकै कोही बस्या सुन्नु भएको छ? खाने मुखमा जुङ्गाले छेक्दैन।
होइन, सबैको चासोको कुरा पनि हो। अब यो काम गर्नको लागि त बजेट चाहिन्छ दाइ, चाहिन्छ नि दाइ होइन?
त्यही त भन्दैछु, काहीँ चाहने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन।
हजुर, हजुर, रोकिँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो भनेको त स्रोत साधन, म्यान पावर, मनी, यो सबै चिज भनेको त जुट्ने जुटाउने कुरा हो, व्यवस्थापन हुने कुरा हो नि त, क्रिएट गर्ने कुरा होइन, व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा त इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो इच्छा शक्ति भइसकेपछि त जनताले भनिहाल्छन् नि, तँ आँट म पुऱ्याउँछु भनेर। चितवने जनताले आँटेको सबै चिज पुऱ्याएको छन्, यदि जाऊ पानी पुऱ्याउँदैन, जसरी पुऱ्याउँछ, चिन्ता नगर्छ। यो चितवन हो
ल माथि हेर।
भनेको छ नि, पोल सार्नु नै भनेको छ नि।
एकदम सार्नै भनेको छ, ऊ आउँछ
फेरि आएर हेरेर स्टडी गर्ने होइन कि पोल सार्ने गरी आउनु पऱ्यो कि।
उसले ठेकेदार ल्याउनु पर्छ भन्दै थियो, ठेकेदार चाहिँदैन, हाम्रै मान्छे हुन्छ, तपाईँ सार्ने गरी आउनु भनेर भनेको छ।
त्यो प्रोसेस लामो नगरौँ कि,
अँ हिँडिसक्यो मान्छे।
छिटो काम गर्ने बानी पार्नुपर्छ है सबले।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्न दिनुहुन्न क्या, अहिले भन्न दिनुपर्छ, भन्न लाउनुपर्छ।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्ने कि आज होइन, अहिले भन्नुपर्छ।
आइहाल्छ आइहाल्छ भन्दै थियो।
भोलि त सिकिहाल्यो।
राजीव सरलाई सार्ने नै गरेर पठाउनु भएको छ। भोलि भनेको त पहिले भेटिएकै छैन।
भोलिको आज होइन कि अहिले।
अहिले भर्खर
ठिक छ ल। त्यो पहिलाको पुरानो मान्छे कोही चाहियो यहाँ गाउँको?
होइन, यहाँ हुनुहुन्छ बुवा हुनुहुँदो रहेछ एकजना बुवा
गाउँको बुवा हुनुहुन्छ।
अघि हिजोको भाइ खै त?
हिजोको भाइ त कहाँ गयो? उहाँभन्दा उहाँलाई थाहा रहेछ।
उसले के अरे त्यो जाँड नखाँदै सोध्नुपर्छ है उसलाई,
भेटेन नि, हामीले सुरुमै खोज्यो हो।
जाँड छोड्दै आएछ सबै भनिदियो नि त उसले।
हजुरलाई जहाँ देखाएको थियो नि त्यही खनौँला नि त, त्यहाँ ट्राई गरौँ।
होइन, यो पाइपबाटै खन्दै जाने,
होइन, उसले भनेको ठाउँमा खन्ने एउटा।
माथि खन्दा
ल यो भइसक्यो।
पहिला चाहिँ आउटपुट पत्ता लगाउनु पऱ्यो नि त, आउटपुट पत्ता नलागिकन।
एउटा एक हिजोबाट यहाँको यहाँ सबैले मद्दत गर्नुपर्छ है सबैको लागि।
म त उहाँ क्यामेराको हो नि, हामी त पानी खानु
त्यही त, अब छैन सब लाग्नु पऱ्यो कि यसमा होइन। अब त्यहाँ पनि माथि अर्को ट्याङ्की पनि सफा भयो,
म आउँदा आउँदा ढिलो भयो।
केही छैन, केही छैन, लागौँ न अब। यो सफा गर्नु चाहिँ अलिक समय लाग्छ। यो पोल हटेपछि यो आउनु प्राधिकरणलाई खबर छ, आउनुहुन्छ।
त्यसले डिस्टर्ब गरे क्या।
लगाए पनि किन यसरी लगायो होला हेर्नुहोस् त, यस्तो पनि के पोल लगायो होला?
यहाँबाट फेरि टावरै टिप्दो रहेछ समस्या।
हो, मलाई हिजो भन्नुभएको छ यहाँ।
कति गाह्रो, आवाजले बुझिन्न।
अब हेरौँला, यो टेलिकमसँग नि कुरा गरौँ न, भइहाल्छ।
ट्याङ्कीभन्दा उतापट्टि गाडी होला
के होइन, पोल त यहाँ यो ट्याङ्की माथि राखेर गाड्न नहुने थियो कि, जब थाहा छ त यहाँ ट्याङ्की छ भने त्यो त माटो जम्मा भयो, भएन।
अब त्यहाँको निकास पनि भेटिन थालिसक्यो। पानी पानी निकास
तल भेट्यो हो, त्यो मेन चाहिने त्यो। यसलाई के गर्ने?
कोदालिरहेको छ।
छ पानी, पानी भए त राम्रो नि।
यहाँ निस्किने
यहाँ पानी भएको किन राम्रो भने यो पानीले गर्दा माटो कम भयो भने बुझ्यो नि त। अब होइन, अझ पानी धेरै बगाइदियो भने त लेदो आउन सक्छ।
माटो कम छ, जान्छ लेदो जान्छ। यहाँबाट त पाइप भेटिसक्यो।
कता त पाइप
तलबाट निस्किनु पानी हुन्छ। अब हेर्ने त्यहाँबाट अब यहीँ छ पाइप।
यो त रसाको,
त्यही त पाइपकै रस हो कि यो तलको पाइप।
ए त्यो पाइपकै हो, त्यही लाइनमा छ।
भाइ
त्यहाँ नहान्नु है, त्यहाँ उयस गर। सकेसम्म अलिकति पछि, किनभने वरपर त्यहाँ केही संरचना बन्दा पनि फरक नपर्ने गरी त्यहाँ छ भनेपछि सकेसम्म उता भित्रतिर सकेसम्म तपाईँले बुझिहाल्नुहुन्छ नि, त्यो तपाईँको काम हो, हामीले भन्ने कुरा भएन।
भित्रतिर पारिदियो भने पारी भित्रतिर त्यो पोल नजिक छ, त्यो पोल नजिक भएपछि त पारी भित्र हाल्दै हुन्छ।
किन मैले बताएँ भने अब यो त भोलि हामीले वरपर केही संरचना या केही गार्डनिङ जस्तो केही गर्न सक्छौँ नि त यहाँ त। पारी गार्डनिङ
मेन मूल भनेको यसलाई किन मानेको नि, हाम्रो उता बस्ती थिएन पहिला होइन। अब अहिले के भइदिँदै गयो भने यो चाहिँ
अब त
योभन्दा माथि बस्ती भयो,
हाम्रो ट्याङ्की भयो, योभन्दा उता बस्ती बढ्दै गयो, अनि यसलाई हामीले त बाध्यताले यसलाई मूल मान्नु पऱ्यो। मूल भनेको त त्योभन्दा माथि बस्ती हुनु भएन के, मुहानभन्दा माथि बस्ती हुनु भएन।
माथि हो त, मुहानभन्दा माथि बस्ती हुन भएन।
त्यो पनि गर्ने,
अहिले चाहिँ अब त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले गरेर त्यहाँ मान्छेहरूलाई त्यो गर्नु पऱ्यो।
पहिला यहाँ सकौँ न।
यहाँबाट माथि त पानी पनि चाहिँदैन कि प्रकाश, पाइप पनि चाहिँदैन। किन थाहा छ? यो हामी यहाँबाट यहाँसम्म लेभल छँदैछ हाम्रो पाइपलाई, थिग्रिने ठाउँ यहाँ छँदैछ, त्यहाँबाट माथि छँदा हामी कुलो खनेर ल्याइदिउँ न, यहाँ कुलो खनेर ल्याइदिउँ न हामी।
दुईवटा ठाउँ छ नि, त्यहाँ पनि त, त्यहाँ पनि च्यानल हो नि। आफै विचार गर्नु, यो पाइप उता गएको छ, पहिरोले खसेर यत्रो यत्रो पुर्याएको छ।
सकिन्न यो, यसलाई खोताल्नु हुन्न, यो झमेला हुन्छ।
कति पाइप पनि छैन र के लया अरे कति कति टुक्रा।
छैन सकिन्छ, सम्भव सकिन्न त।
यो लेभलबाट तल खन्न कति खन्ने, अर्थै छैन,
हिजै यति खन्न कति गाह्रो भयो यहाँ।
अर्थै छैन।
यो देखेरै मेसिन मगाएको आज, सम्भव हुँदैन हाम्रो।
हामीले त्यो व्यवस्थित गरेर ल्याएन भएर यत्तिकै यो छिरायो भने के हुन्छ भने भोलि यो पहिरो गयो यताउता गयो भने फेरि ठुल्ने डर हुन्छ कि, यस्तोको भर हुन्न, यस्तोले भर हुन्न ल्याउनु
यति हुँदैन।
के चिज के
यस्तो तरिकाले मात्रै छिराएर त कहाँ हुन्छ र, हुँदैन कि।
अहिले हामीले त्यो
यो पानीले पकाएको भात खाएपछि दुई गाँस भात बढी जान्छ कि, यति चाहिँ ग्यारेन्टी हो। पानीले मिठो बनाउने नै खाना, जसले जसरी मसला पछिको पाटो हो कि, पानीले मिठो बनाउँछ खाना। हामी यहाँबाट पाहाडतिर लगायौँ भने त्यो ढेँडो जस्तो भात हुन्छ, कति मिठो हुन्छ। मेरो त चलिहाल्छ।
एक छाक त्यहीँ खानुपर्छ भात।
दाइ सबभन्दा फर्स्टमा आएर चिया खानुभएको भाउजू दाइ सबैजना आउँदाखेरि आउँछ।